नमस्कार, मेरो नाम तारा केसि हो। शिवपुरी 1 तलाखो ज्यामिरेमा बसेर म कृषि पेसा गरिरहेको छु।
केदार केसि, तलाखु गाविस तलाखु शिवपुरी गाउँपालिका 1 को म केदार केसि।
कृषिमा कसरी आबद्ध हुन आउनुभयो?
मैले दुःख साह्रै बालबच्चा दुःख र कठ्यानीले बिहान बेलुकाको छाक टार्नै नसकेको गुजिस्ताले गर्दाखेरि गर्दै गरेर अनि त्यहाँबाट चाहिँ यो पेसामा चाहिँ मलाई अति नै मिहिनेती गरेको हुनाले यो पेसाबाट चाहिँ एकदम फलाउन फुलाउन राम्रो हुँदो रहेछ र मैले यो पेसामा चाहिँ बल गरेको छ।
हजुरले यो व्यावसायिक कृषि पेसामा आबद्ध भए कति समयदेखि गर्दै हुनुहुन्छ?
मैले 16 वर्षको उमेरदेखि यही पशुपालन र यो कृषि पेसामा गर्दै गर्दै जाँदा म 24 सालको मेरो जन्म त्यो भएको हुनाले मैले यो स्थितिसम्म गर्दै आएर यतिसम्म चाहिँ गर्दै गएको छु। योभन्दा बढी गरौँला भन्ने चाहिँ मेरो भित्रै आत्मैबाट चाहिँ अझै हौसला मेरो बढ्दै आइरहेको छ।
कस्ता बोट बिरुवाहरू के कस्तो कृषि हामीले चाहिँ अहिले लगाइराखेका छौँ?
म चाहिँ अब योभन्दा अगाडि चाहिँ अब यही कृषकै गर्थेँ र अब हामी छुटेर बस्दा धेरै दुःख पायौँ हामी बुढाबुढीले। हामी दुईजना भएर दुईजना एक भएर बल मन सब एक गरेर चाहिँ अनिखेरि कोदो मकैले नहुने रहेछ, यसले निर्वाह नहुने रहेछ भनेर अनि यो आधुनिक खेतीमा लागेर खानेकुरो अरूले दिन्छन्, अरूले दिएको खानेकुरो खाने अनि गेडा रोप्ने बिरुवा हुर्काउने त्यो गरेर यहाँसम्म आयौँ हामी।
आन्तरिक रोजगार कसैको रोजगारबाट होइन कि होइन, आफैले गर्दै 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 गएर है सर।
स्थानीय सरकारबाट तपाईँको के कस्तो सहयोगको अपेक्षा राख्नु भएको छ कि केही सहयोग पनि पाउनु भएको थियो?
सहयोग पनि पायौँ हामीले, पहिला अलिअलि थोर बहुत पायौँ। अझ पनि हामीलाई चाहिँ यो ज्ञानहरू पनि अलि आवश्यक पर्यो। हाम्रो ज्ञानले मात्रै अलि नभ्याउँदो रहेछ, अझै राम्रो गर्न सके म अझै योभन्दा बढी गरेर जान बच्चाहरू सबै हामी एक भएर हाम्रो जान बच्चालाई हामीलाई रोजगारी पुगेको छ, योभन्दा पनि बढी गर्न सकेर अरू बेरोजगारलाई पनि एउटा रोजगार दिन सक्न पाएदेखि हामी आभारी हुन्छौँ। अझ हामी सन्तुष्ट छौँ, एकदम सन्तुष्ट।
पेसाबाट सन्तुष्ट हुनुहुन्छ कि?
पहिला धेरै दुःख पाएर कष्टबाट यहाँ आयौँ, अहिले एकदम सन्तुष्ट। यता ओर्ल्यो आफ्नै फलफुल, उता ओर्ल्यो आफ्नै फलफुल, गर्मी भएर आयो फलफुलभित्र शीतल बगैँचामा र एकदम आनन्द स्वस्थ हामी आभारी छौँ, धेरै खुसी छौँ। र अझै पनि हामी ज्ञान बुद्धि भनौँ सहयोग सबै पायो भने योभन्दा बढी गर्दै जान्छौँ हामी।
हजुरहरूले यो कृषि पेसामा आबद्ध भएर कति क्षेत्रफलमा चाहिँ यो कृषि व्यावसायिक कृषि उत्पादन गरिरहनु भएको छ कि के के कस्ता बोट बिरुवाहरू चाहिँ उत्पादन गरिराख्नु भएको छ?
अब हामीले चाहिँ यो लगभग 14 रोपनीको क्षेत्रफल छ। पहिला धान कोदो मात्रै रोप्थ्यौँ, अहिले 14 रोपनीको क्षेत्रफलमा झन्नै झन्नै फलफुलै छ, टन्नै फलफुल छ। र मेरो चाहिँ केरा छ, लिची छ, अम्बा छ, काकती छ, सुन्तला छ, अनि मेवा छ, अलैँची छ र धेरै धेरै यो स्ट्रबेरी छ, यिनीहरू सबै कुरा, रुद्राक्ष छ, अनि सुन काकती छ, लोकल काकती छ, ज्यामिर छ, बिमिरो छ, सबै फलफुल मैले भेटेसम्मको चाहिँ सबै कुराहरू छन्।
हजुरहरूको मेहनत जे होस् हामीले पनि दृश्यमा देख्न सकिरहेछौँ।
हजुर।
जस्तै सुन्तला हामी यहाँ लटरम्मै फलिरहेका मेहनतहरू हामीले देखिरहेका छौँ।
हजुर।
अझ थप स्थानीय सरकारले केही गरिदियो भने अझ प्रोत्साहन मिल्छ कि भन्ने आशा छ हजुरहरूलाई?
अब हामीलाई स्थानीय सरकारहरूले हामीलाई अझ धेरै ठुलो आशामा छौँ हामी, योभन्दा बढी गरौँला र जे होस् आउने जाने कुरोसम्म खुसियाली लिन सकौँ।
धेरै धेरै आशा छ त्यसमा चाहिँ, धेरै आशा छ।
भनौँ न हाम्रो बगैँचामा आएर हेर्दाखेरि कस्तो आमै भन्ने गर्न सक्छौँ, गरौँला। अझ स्थानीय सरकारहरूले हेर्दै जानुभयो भने हामी पनि गर्दै जान्छौँ भन्ने चाहिँ आशा छ।
भनेपछि थप प्रोत्साहन अझै मिल्छ भन्न खोज्नु।
थप प्रोत्साहन अझ मिलोस्, फलानाले यस्तो गरेको रहेछ हो भन्ने देखियोस् भन्ने आशा लिइरहेछौँ हामी। सिँचाइ यो बिरुवाको लागेको चाहिँ अलिकति सिँचाइ र मेरो फर्म ढल्नै आँट्यो, त्यो मलाई यो पाइप भन्दा पनि त्यो फर्मको लागि चाहिँ मलाई अलिकति केही स्थानीय सरकारले हेर्नुहोला भनेर आशा गरेको छु, राखेको छु। कृषि पेसा लगायत म पशुपालन पनि ठुलो आम्दानी नै ठुलो गरिरहेको छु। र अहिले अब पशुपन्छी नै छ मेरो, अब कुखुरा पालेको छु, भैँसी छ, गाई छ, बाख्राहरू छन्। म लगभग अहिलेको वर्ष अलिक कमी छ, हुँदैछ। मैले 45 लिटर दुधसम्म बेचेँ मैले पोहोरको वर्ष। अहिले चाहिँ अब भनौँ 3वटा अब ब्याउने छन् हलसलै, पछि ब्याउने 2टा छन्, अहिले 3टा दुहुनु छन्। र अब यो पेसा कृषि पेसा पनि गर्दैछु र पशुपालन पेसा पनि गर्दैछु। अब लगभग वार्षिक रूपमा करिब करिब मैले त्यही हो 4-5 लाख अब खाना पर्यो, खुवाउनु पर्यो, यताउता गर्न पर्यो, 4-5 लाख चाहिँ अब खर्च कटाएर
खर्च कटाएर।
खर्च आएर वर्षमा।
मेरो त्यति वर्ष।
वैदेशिक रोजगारीका लागि जाने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
वैदेशी जाने दाजुभाइ तथा दिदीबहिनीको लागि आफ्नै नेपाल आफ्नो जन्मभूमिमा बसेर दुःख मिहिनेत गरेर चाहिँ आम्दान गरून्, आयस्रोत गरून् र तातो रगत विदेशमा लगेर नपोखाउन्, आफ्नै माटोमा भिजाउँ, आफै उन्नति प्रगति गरौँ, आफूले उन्नति गरेर उन्नति प्रगति गरेर आफ्नो बालबच्चालाई आफ्नो ठाउँमा अड्याउन सकुन् भन्ने चाहना। अहिलेसम्म मेरो परिवारबाट वैदेशिक रोजगारमा कोही पनि गएको छैनन्। अब मेरो जेठो छोरो सशस्त्रमा जाइरहेछ, जेठी बुहारी सशस्त्रमा जाइरहेछ। अब हामी बुढाबुढी यही पेसामा छौँ। कान्छो छोरो हामीसँगै, कान्छो छोरो काठमाडौँ गएर चाहिँ केही व्यवसाय गर्छु भनेर गएको थिएँ, मैले यतै फर्काएर ल्याएर कान्छो छोरालाई व्यवसायमा रूपमा ऊ गराइरहेछ, खुसियाली भएर मेरो छोरो पनि यही पेसा गरिरहेछ।
यही पेसामा चाहिँ ऊ एकदम खुसियाली भएर गइरहेछ,
भनेपछि आत्मसन्तुष्ट हुनुहुन्छ,
आत्मसन्तुष्टि छ हामीलाई,
एकदम सन्तुष्ट छ।
आफै रोजगारी सिर्जना गरेर आफ्नै रोजगारी आफ्नै देशमा।
एकदम सन्तुष्टि। आफ्नै रोजगारी सिर्जना गरेर आफ्नै वरिपरि आफ्नै बगैँचाभित्र अब गरेर हामी एकदम सन्तुष्टि भएर हामी तिनजना छौँ अहिले घरमा। र बाहिर भएका जेठो छोराबुहारी पनि हामीलाई हेरेका छन्, गरेका छन्, के छ खाँचो, के छ सन्चो बिसन्चो भनेर उनीहरूले हामीलाई धेरै हेरेका छन्, गरेका छन्। हामी सबैदेखि छोरा छोरी इष्टमित्र यो आफूले गरेकोदेखि सबैदेखि हामी सन्तुष्टि छौँ।
स्थानीय सरकारबाट चाहिँ कस्तो खालको अपेक्षा छ?
स्थानीय सरकारबाट चाहिँ अब हामी अलि हाम्रो ज्ञानले नभ्याएको भएर अब स्थानीय सरकारले यसो यस्तो गरेर हेरिदिया हो, यो औषधि यो गर्नुपर्ने, यो औषधि यो गर्नुपर्ने रहेछ, यो कुराको यो आवश्यक रहेछ भनेर स्थानीय सरकारहरूले यसो बेला बेलामा आएर परीक्षण गरिदिएर हेरिदिएर र अनि यो फलानाले चाहिँ गरेकै हो रहेछ भनेर एउटा पात्र भनौँ किसानको पात्र बनाइदिनु भएदेखि धेरै आभारी हुन्थ्यौँ हामी।
हौसला।
अनि त्यहाँ यो माटोमा कुन चाहिँ चिज चाहिँ उत्पादन राम्रो हुने रहेछ भने चाहिँ सरकारले चाहिँ एकदम गरिदिएदेखि चाहिँ त्यसमा चाहिँ धेरै हौसला बढेर गरौँला भन्ने चाहिँ हामी त्यो परिवारभित्रको चाहिँ बडो चाहना थियो कि सर।
हामी गरौँला भन्ने बडो
स्थानीय सरकारप्रति केही असन्तुष्टि छ?
छैन। अब उहाँहरूलाई नै हामीलाई हेर्न गर्नु भएको छ।
एकदम सन्तुष्टि उहाँले हेरिरहनु भयो होइन, अझै पनि हेर्नु होला भन्ने आशा छ होइन।
अझै पनि अब हामी उक्लिन लाग्दाखेरि उहाँहरूले हैँठेमा होस्टे गरिदिनुहुन्छ भन्ने आशा लिएर बसिरहेछौँ।
थप केही गुनासो केही छ भने हामीसँग राख्न सक्नुहुन्छ।
अब गुनासो चाहिँ मेरो एउटा ठुलो क्षति हुन लाग्यो, त्यो एउटा चाहिँ ठुलो गुनासो मेरो फर्म लड्न लागेको छ। त्यसमा चाहिँ अब यसो स्थानीय सरकारहरूले हेरिदिनु भए हुन्थ्यो भन्ने आशा छ।
र मैले सरकारलाई पनि कर एकदम फर्मको कर बुझाइराखेको हुनाले त्यो आशा चाहिँ त्यसमा आशे जीवन भएको हुनाले मैले
फर्मको नाम चाहिँ मेरो माङ्चेभुमे बाख्रा लगायत मिश्रित फर्म। स्थानीय सरकारहरूलाई हजुरहरूले चाहिँ यस्तो गरे हो रहेछ तारा केसिको जान मिलेर उनीहरूको रोजगारी गर, उनीहरूको जानको रोजगारी उनीहरूले गरेर छन् र यो राम्रो गरेर रहेछ भनेर तपाईँहरूले अब स्थानीय सरकारमा लगेर जाहेर गरिदिनु होला भन्ने आशा गर्दछु।
गरेर तपाईँहरूले धेरै यसमा चाहिँ ओहो हो रहेछ भनेर चाहिँ हजुरहरूले पहल गरिदिनु भयो भने यो माथि चाहिँ धेरै फलाउन फुलाउन चाहिँ बडो इच्छा थियो है सर
चाहना छ हामी
हस्,
मलाई चाहना छ।
दुईजनालाई।
धन्यवाद।
सानो छ खेत, सानो छ बारी, सानै छ जान, नगरी काम पुग्दैन खाना साँझ र बिहान। हाम्रो ठाउँ हेर न हाम्रो हिमाली काखमा, मेहनत गरे के चिज हुन्न यी डाँडा पाखामा। के राम्रो ठाउँ हेर न हाम्रो हिमाली काखमा, मेहनत गरे के चिज हुन्न यी डाँडा पाखामा। अब मेहनत गऱ्यो भनेदेखि ढुङ्गामाथि पनि सुन फल्ने रहेछ। सुनको डल्ला खोज्नलाई परदेश नजाउन्, सुनको डल्ला खोज्नलाई आफ्नो बगैँचामा आफ्नो खेतीमा हेर्नु मेरा दाजुभाइ दिदीबहिनीले भन्ने म आशा गर्छु। गरौँ न युवा यो हाम्रै देशमा एकजुट भएर, नपोख युवा यो तातो रगत विदेशमा गएर। अर्काको देशमा रगत पोखाएर बल पनि उइसक्यो, बुद्धि पनि उइसक्यो, बुढो भएपछि आएर गाउँमा के गर्ने होइन?
हो,
भनेदेखि बालखादेखि यसमा यहीँ भिज्यो बस्यो भनेदेखि स्वस्थ खाना खान पाइयो, आनन्दले लिन पाइयो। आफ्नो देश भने आफ्नै हुन्छ, अर्का देश भने अर्कै हुन्छ होइन?
यहीँ रोज।
गर्दाखेरि कहीँ जानु पर्दैन, विदेश जानु पर्दैन, आफ्नो ठाउँमा मिठो पिठो रसिलो मलिलो सबै यहीँ छ।